आमा हजुर, फुलमाला लिएर बस्नु भएको छ नि?
हजुर, लिएछु। अब स्वागत गर्नु मैले त पहिलोचोटि फाँटा खेता हेर्न जाँदा पनि भेटेर आशीर्वाद दिएछु। बहुमतको सरकार आओस्, कोही दुश्मनी नलाउन्, कोही दुश्मनी नलाउन्। हाम्रा छोराछोरी विदेश गएर हामी बुढा बुवा आमा घर एक्लै रोएर बस्न नपरोस्, विदेश गएका नि आउन्।
हाम्रा छोराछोरीले योग्यता अनुसारको पेसा पाउन्, हामी बुढाबुढी भएर छोराछोरी छैनन् रुन नपरोस्।
फुल लिएर बस्नु भएको छ नि?
हजुर, यो फुलले रवि लामिछानेलाई सबै कुरो अर्नुहोस् भनेर यो सबै दिएको।
तपाईँले रविलाई अघि योभन्दा अगाडि पनि भेट्नु भएको थियो?
भएको छैन,
भेटिए छैन।
अब रवि रविले धेरै राम्रो गर्नुहुन्छ भन्ने आशाले हामी यहाँ छौँ।
के भन्नुहुन्छ अहिले आएर?
ढुक्क छौँ।
गर्नुहोस् भन्नलाई हामी गर्नुहोस् भन्नै आएका हौँ। रवि बालनको हामीलाई ठुलो आशा छ।
आशा मात्रै होइन, ढुक्क छौँ। हाम्रा आशा निराशा नहुन्।
आजसम्म यति दियौँ हामीलाई 60 वर्ष भोट दिन हामीलाई सुख पाइनौँ। अब हामीलाई परिवर्तन होस् भनेर हामी बुढाबुढी पनि परिवर्तन खोजेका हौँ।
परिवर्तन चाहनुहुन्छ?
परिवर्तन खोजेका हौँ। हजुर हजुर, त्यही भनेर आएको।
एक छाप घन्टीलाई एक छाप घन्टीलाई।
हस् हस्।
एकदम स्वागत छ रवि दाईलाई र रवि दाईले जित्नुपर्छ, झबिलाल दाईले जित्नुपर्छ। त्यही।
के छ स्याङ्जामा माहौल के छ यसपालि? रासोपाले जित्छ?
स्याङ्जामा 100% रासोपा जित्छ, यति कुरा ग्यारेन्टी।
कतिको उत्साह छ स्याङ्जा रासोपालाई जिताउनलाई तपाईँहरू युवा, तपाईँ जेन्जीहरू हो?
मैले त भोट दिन्छु, मेरो वरिपरिकालाई पनि म भन्नलाई आग्रह गर्छु। त्यही ल, धन्यवाद।
दिदी के छ त तपाईँको? रवि लामिछाने आउनुभयो।
अब रवि लामिछानेज्यूले जित्नुभयो भने अब देश बन्छ भन्ने एकदम ठुलो आशा आएको। अहिलेसम्म सबै दल हेरियो, अब भोट दाइ घन्टीमा दिने हो रेलै साला। अहिलेसम्म सबै दल चिनियो, अब भोट दाइ घन्टीमा दिने हो रेलै साला।
हस् ल दिदी, ल ल।
आउँदै हुनुहुन्छ, उहाँलाई जिताएरै छोड्ने।
के छ त, खुसी हुनुहुन्छ?
हो, बेसरी खुसी।
तपाईँ कहाँदेखि आउनुभएको?
हामी यहीँ वालिङको पुछारतिरबाट हो।
के छ त स्याङ्जामा यसपालि रासोपालाई जिताउने तपाईँहरू तयारी?
पक्कै नि, त्यो पक्का छ।
जहाँसम्म हाम्रो प्रयास अगाडि बढ्छ।
बढ्छ।
हामी धेरै खुसी छौँ रवि लामिछाने आएकोमा। घन्टीमय बनिसक्यो देश, जनताहरू सबै घन्टीले भोटाउन सबै जनता आतुर छन्। स्याङ्जाका जनताहरू हाम्रो 2 नम्बरमा नै आतुरै छन्।
जित्छ त यसपालि?
यसपालि घन्टी बज्छ, नराम्रोसी बज्ने भयो देशैभरि, हाम्रो यहाँ मात्रै होइन देशैभरि।
तपाईँले पनि स्वागत छ।
हजुर।
रवि लामिछाने अहिले स्याङ्जामा आउनुभएको छ होइन?
एकदम हजुर।
के भन्नुहुन्छ तपाईँ?
रवि लामिछाने मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको देशैभरि जित हुन्छ, बहुमतको साथ राष्ट्रिय स्वतन्त्र पार्टीले जित हासिल गर्छ। हामी अत्यन्त खुसी छौँ र 2 नम्बर क्षेत्रका जनताहरू रवि लामिछानेलाई घन्टीलाई भोट हाल्न आतुर छन्।
तपाईँले भेट्नुभयो त रवि?
भेटेँ, खुसी लाग्यो, एकदम खुसी छु।
के छ स्याङ्जामा भनेपछि यसपालि
घन्टी दुईटै क्षेत्र घन्टीले बहुमतको साथले जित हासिल गर्छ।
उहीँ आरामै गएर बोल्छु कि रवि दाईलाई नै राखेर एकदम खुसी लाग्यो। रवि दाईले अब घन्टीमय भएको छ देश, विश्वकै बनाउनु है एक नमुना। रवि दाईलाई जितको अग्रिमै धेरै धेरै शुभकामना।
के छ त यसपालि स्याङ्जामा रासोपाले जित्छ त?
जित्छ, जित्छ, हामीले घन्टीलाई नै दिन्छौँ, के अरे जित्छ।
तपाईँ के भन्नुहुन्छ?
हामी पनि पुरा घन्टी नै हो, घन्टीले जित्छ, हामी ढुक्क छौँ।
रवि लामिछानेले भेट्नुभयो हजुरले?
भेटिसक्यौँ।
कस्तो लाग्यो त तपाईँलाई?
एकदम खुसी लाग्यो।
योभन्दा अगाडि पनि भेट्नुभएको थियो तपाईँले?
थिएन, भेटेको।
भनेपछि स्याङ्जामा के छ, रासोपाले जित्छ त अब?
जित्छ, ढुक्कै जित्छ, जित्छ, धेरै सम्भावना छ।
रवि लामिछाने स्याङ्जामा आउनुभयो, धेरै धेरै खुसी लाग्यो। रवि लामिछानेले जित्नुहुन्छ नै भन्ने अहिलेसम्म हामीलाई लागिरह, त्यही नै।
अनि यो रवि लामिछाने त्यो अरू आरोप भनेर पनि लाउने गर्छ क्या?
जिताउने छोड्ने हो।
होइन, आरोप लाएर केही हुन्न, केही हुन्न।
यता आमासँग कुराकानी गरौँ हामी।
ल ल ल।
कहाँदेखि आउनुभयो आमा?
हामी स्याङ्जा उहाँ अरुण चौपाटीबाट।
अरुण चौपाटी।
अरुण चौपाटीबाट हजुर।
रवि लामिछानेलाई भेट्नुभयो त?
भेट्न भनेर आएको।
भेट्नुभयो?
भेटेको छैन, अब भेट्ने हो। खाना खाँदै हुनुहुन्छ अरे।
कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम एकदम ठिक लागिरहेको छ।
के छ त रासोपाले यसपालि स्याङ्जामा जित्छ त आमा?
हजुर,
रासोपाले यसपालि चुनाव जित्नुहुन्छ त?
हाम्रो घन्टी बाबुलाई जिताउने हो, अरूले चाहे जसो अरू होइन। ठिक।
छाउने आउनु भएको छ, के भन्नुहुन्छ?
हुँदासम्म भएको छ हाम्रो स्याङ्जालाई, यहाँको त हुनु भएको यतिको अब चाहिँ यो भएपछि हाम्रो स्याङ्जा उल्टियो। अब आयो घन्टी, एकदम ठिक छ।
के छ स्याङ्जा यसपालि
अब पुरानो गयो, अब नयाँ आयो।
रासोपाले जित्छ यसपालि?
रासोपाले ढुक्क ढुक्क बहुमतले जित्छ, बहुमतले।
ल ल बुवा हजुर, अहिले ठ्याक्क रवि लामिछाने आउनुभएको छ, के भन्नुहुन्छ तपाईँ?
मैले उहाँको लागि विजयको शुभकामना दिन चाहन्छु। अनि सेती होस्, राम्रो प्रगति र हामी उहाँको साथमा छौँ। अनि राम्रो प्रगति राम्रो उसले
भन्नु।
राम्रो कामना गर्दछौँ हामीले, हामी उहाँहरूको साथमा छौँ।
ल,
अनि राम्रो विजय अनि हुने निश्चित छ।
रवि लामिछाने आउँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
धेरै धेरै खुसी।
मैले धेरै धेरै उहाँलाई चिरञ्जीवी दीर्घायु होस्, मैले दिने आशिष यही हो।
तपाईँले योभन्दा अगाडि भेट्नु भएको थियो?
भेटेको थिएँ मैले रजरको बजारमा, उहाँ गएर मैले फुल दिएको हातमा।
के छ त तपाईँहरू यसपालि भनेपछि रासोपाले जिताउने तयारीमा हुनुहुन्छ?
के अरे?
रासोपालाई स्याङ्जादेखि रासोपालाई जिताउने तयारीमा हुनुहुन्छ तपाईँहरू?
खै यही रविलाई जिताउने भन्ने कुरो छ के कुन्नी?
खुसी हुनुहुन्छ?
हजुर, खुसीले छ।
खुसी हुनुहुन्छ? ल हस् बुवा, तपाईँलाई पनि एक कुरा अरे, अहिले स्याङ्जामा रवि रुवालिङमा रवि लामिछाने आइपुग्नु भएको छ, के भन्नुहुन्छ हजुर?
हस्, हामीहरू धेरै धेरै खुसी छौँ। यसपटक हामीले परिवर्तन गर्न चाहेर हामीले
5 वर्षलाई दिने हो बाबु, ठिक सही काम भयो भने भयो, भएन भने 5 वर्षमा फेरि अर्कोलाई दिन मिल्छ होइन?
घन्टीमा भोट दिने भने हामीले बेजोर पनि तयारी गरिसकेका छौँ।
अहिले रविलाई हो। रवि रजरको बजारमा भेट भएर मैले हातमा फुल दिएर नमस्कार गरेर आएको पोहोर।
यसपटक हामीले
अहिले अब आफै आउनुभयो, धन्यवाद छ। अब उहाँले अहिले पक्कै पनि माथि जानुहुन्छ, ठुलो पार्टी।
हस्, के छ त भनेपछि तपाईँहरू यसपालि स्याङ्जामा रासोपाले जिताउने तयारीमा हुनुहुन्छ?
हजुर, जहाँसम्म हामीले रातोपाटी जिताएर हामीले अगाडि राख्न सकिएला भन्ने हाम्रो पुरा हामी अगाडिका पुराना व्यक्तिहरूको त्यो एउटा सिद्धान्त छ।
मेरो बाबु, मेरो राजा, मेरो धोको पुऱ्याइदियो नि बा, मेरो धोको पुऱ्याइदियो।